के तपाईँ पनि धेरैजसो रातहरू सिलिङको पंखा हेरेर बिताउनुहुन्छ? बाहिरी संसार मस्त निन्द्रामा हुन्छ, तर तपाईँको मस्तिष्कभित्र विचारहरूको एउटा भयानक आँधी चलिरहेको हुन्छ। दिनभरिको थकाइले शरीर गलेको छ, आँखा पोलेका छन्, तर जब आँखा चिम्लनुहुन्छ, बितेका कुराको पश्चाताप र भविष्यको चिन्ताले तपाईँलाई सुत्न दिँदैन। निन्द्राको खोजीमा तपाईँ कहिले यता फर्कनुहुन्छ, कहिले उता, तर त्यो शान्त र गहिरो निन्द्रा पर्दै पर्दैन। यो केवल तपाईँको समस्या होइन, यो आजको आधुनिक युगको एउटा मानसिक महामारी हो। तर हजारौँ वर्ष पहिले एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले मनलाई पूर्ण रूपमा शान्त पार्ने कला सिकाउनुभयो। आजको यस भिडियोमा हामी भगवान सिद्धार्थ गौतम बुद्धका ती दुर्लभ उपदेशहरूको चर्चा गर्नेछौँ, जसले तपाईँको अशान्त मनलाई शान्त मात्र पार्ने छैन, बरु तपाईँलाई एउटा सानो बालकको जस्तै निर्धक्क र गहिरो निद्रामा पुर्याउनेछ। निद्रा केवल शरीरको आवश्यकता मात्र होइन, यो आत्माको विश्राम पनि हो। जब हामी राम्ररी निदाउन सक्दैनौँ, हाम्रो स्वास्थ्य, विचार र स्वभाव सबै बिग्रन थाल्छ। हामी रिसा बन्छौँ, एकाग्रता हराउँछ र जीवन एउटा बोझ जस्तो लाग्न थाल्छ। भगवान बुद्ध भन्नुहुन्थ्यो, शान्ति भित्रैबाट आउँछ, यसलाई बाहिर खोज्नु बेकार छ। हामी बाहिरको ओछ्यान त नरम बनाउन सक्छौँ, तर भित्रको मनलाई कसरी नरम बनाउने? आजको यो प्रस्तुति केवल सुन्नका लागि मात्र होइन, यो अनुभव गर्नका लागि हो। त्यसैले अहिले नै सबै चिन्ताहरूलाई कोठाको ढोका बाहिर छोड्नुहोस् र यो यात्रामा मसँग अगाडि बढ्नुहोस्। भगवान बुद्धको दर्शन अनुसार निद्रा नपर्नुको सबैभन्दा ठुलो कारण तृष्णा र अविद्या हो। हामीसँग जे छैन त्यसलाई पाउन तडपिरहन्छौँ र जे बितिसक्यो त्यसलाई समातेर बसिरहन्छौँ। भगवान बुद्ध भन्नुहुन्थ्यो, मानिसको मन एउटा बाँदर जस्तै हो, जो एउटा हाँगाबाट अर्को हाँगामा उफ्रिरहन्छ। राति सुत्ने बेलामा यो मनरूपी बाँदर झन धेरै सक्रिय हुन्छ। तपाईँले याद गर्नुभएको छ, दिनभरि काममा व्यस्त हुँदा नआएका कुराहरू ठ्याक्कै ओछ्यानमा पल्टिएपछि आउन थाल्छन्। कसैले भनेको नराम्रो वचन वा भोलि पुरा गर्नुपर्ने कामको चाप, यी सबै कुराले हाम्रो स्नायु प्रणालीलाई उत्तेजित बनाउँछन्। भगवान बुद्धले भन्नुहुन्थ्यो, जबसम्म हामी वर्तमानमा रहन सिक्दैनौँ तबसम्म हाम्रो मनले विश्राम पाउँदैन। एउटा प्रसङ्ग छ। एकपटक एकजना धनी व्यापारी बुद्ध कहाँ आए। उनीसँग संसारको सबै सुख सुविधा थियो, महँगो ओछ्यान थियो, तर उनको आँखामा निन्द्रा थिएन। उनले भगवान बुद्धलाई सोधे, प्रभु, मसँग सब थोक छ, तर म रातभरि तडपिन्छु। मलाई शान्तिसँग सुत्ने उपाय बताइदिनुहोस्। भगवान बुद्धले मुस्कुराउँदै भन्नुभयो, तिमीले ओछ्यान त किनेछौ, तर निन्द्रा किन सकेनौ। निद्रा त समर्पणबाट आउँछ, सङ्ग्रहबाट होइन। भगवान बुद्धले उनलाई एउटा कुरा बुझाउनुभयो। हामी दिनभरि जे सोच्छौँ, जे बोल्छौँ र जे गर्छौँ, त्यसैको प्रतिबिम्ब राति हाम्रो मानसपटलमा देखिन्छ। यदि तिम्रो दिनभरिको कर्ममा इमान्दारी र करुणा छ भने तिम्रो मनमा कुनै डर हुँदैन, र जहाँ डर हुँदैन त्यहाँ निद्रा स्वतः आउँछ। भगवान बुद्धका उपदेशहरूलाई केलाउँदा गहिरो निद्राका लागि पाँचवटा मुख्य आधारहरू भेटिन्छन्। पहिलो हो अपरिग्रह, अर्थात् अनावश्यक विचार र वस्तुको त्याग। हामी राति सुत्ने बेलामा पनि भोलिको योजना वा हिजोको गुनासोलाई बोकिरहेका हुन्छौँ। भगवान बुद्ध भन्नुहुन्छ, हरेक रात जब तिमी सुत्छौ तब तिम्रो केही क्षणका लागि मृत्यु हुन्छ। जब तपाईँ ओछ्यानमा जानुहुन्छ तब मनलाई भन्नुहोस्, अहिले मेरो लागि यो संसारमा केही पनि गर्नु छैन, कतै जानु छैन र कोही बन्नु छैन। यो पूर्ण शून्यताको भाव नै गहिरो निन्द्राको पहिलो ढोका हो। दोस्रो सूत्र हो मैत्री भाव। सुत्नु अघि आफ्नो मनमा कसैप्रति पनि दोष वा रिस नराख्नुहोस्। भगवान बुद्धले भन्नुभएको छ, जसले सबै प्राणीप्रति मैत्री भाव राख्छ उसलाई नराम्रो सपनाले सताउँदैन र ऊ सुखी भएर सुत्छ। यदि तपाईँको मनमा कसैप्रति प्रतिशोधको भावना छ भने त्यो भावनाले तपाईँको मस्तिष्कमा एक प्रकारको ताप उत्पन्न गराउँछ, जसले निन्द्रालाई भगाइदिन्छ। त्यसैले सुत्नु अघि सबैलाई क्षमा गरिदिनुहोस् र सबैसँग क्षमा माग्नुहोस्। यो मानसिक सफाइले तपाईँको हृदयलाई हल्का बनाउँछ।
तेस्रो र सबैभन्दा प्रभावशाली विधि हो आनापानस्ति। यो भनेको श्वास प्रश्वासको सजगता हो। भगवान बुद्ध भन्नुहुन्छ, जब मन धेरै विचलित हुन्छ तब यसलाई नियन्त्रण गर्ने एउटै मात्र डोरी हुन्छ, त्यो हो तपाईँको श्वास। सुत्ने बेलामा आफ्नो शरीरलाई हलुका छोड्नुहोस् र केवल आफ्नो श्वासभित्र गएको र बाहिर आएको हेर्नुहोस्। श्वासलाई बदल्ने कोसिस नगर्नुहोस्, मात्र त्यसको साक्षी बन्नुहोस्। जब तपाईँको ध्यान श्वासमा केन्द्रित हुन्छ, मस्तिष्कका विचारहरू बिस्तारै शान्त हुँदै जान्छन्। यो वैज्ञानिक रूपमा पनि प्रमाणित छ कि गहिरो र सजग श्वासले हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई सक्रिय बनाउँछ, जसले शरीरलाई रेस्ट एन्ड डाइजेस्ट मोडमा लैजान्छ। सोच्नुहोस् त, तपाईँ अन्तिम पटक कहिले एउटा निर्दोष बालक जस्तै गरी निधाउनु भएको थियो? त्यो बेला तपाईँसँग न पैसाको चिन्ता थियो न सम्बन्धको डर। भगवान बुद्धले हामीलाई फेरि त्यही बाल्यकालको सरलतामा फर्कन सिकाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, जीवन एउटा नदी जस्तै हो, यसलाई बग्न देऊ, समात्न कोसिस नगर। हामी जति धेरै जीवनलाई नियन्त्रण गर्न खोज्छौँ त्यति नै धेरै हाम्रो निद्रा हराम हुन्छ। भगवान बुद्धले भन्नुभएको छ, जसले आफ्नो आहारलाई नियन्त्रण गर्छ उसले आफ्नो मनलाई नियन्त्रण गर्छ। गहिरो निद्राको बाधक केवल विचार मात्र होइनन्, हामीले शरीरमा के हाल्छौँ भन्ने कुराले पनि ठुलो भूमिका खेल्छ। बुद्धका अनुसार बेलुकाको भोजन हल्का र सुपाच्य हुनुपर्छ। धेरै मसलेदार, उत्तेजक र भारी खानाले शरीरमा तमोगुण बढाउँछ, जसले गर्दा निद्रा त लाग्न सक्छ तर त्यो निद्रा गहिरो र स्फूर्तिदायक हुँदैन। तपाईँले अनुभव गर्नुभएको होला, जुन रात तपाईँले धेरै ढिलो र भारी खाना खानुहुन्छ त्यो रात तपाईँलाई बिझाउने खालका सपनाहरू आउँछन् वा बिहान उठ्दा शरीर भारी महसुस हुन्छ। बुद्धले आफ्ना भिक्षुहरूलाई सूर्यास्तपछि ठोस भोजन नगर्न सल्लाह दिनुहुन्थ्यो, ताकि शरीरको ऊर्जा पाचनमा होइन, ध्यान र विश्राममा लागोस्। आजको यो आधुनिक समयमा बुद्धको यो सन्देश अझै सान्दर्भिक छ। सुत्नुभन्दा कम्तीमा 3 घन्टा पहिले भोजन गर्नु नै गहिरो निद्राको आधार हो। हाम्रा 5 इन्द्रियहरू आँखा, कान, नाक, जिब्रो र छाला दिनभरि बाहिरी संसारबाट सूचनाहरू सङ्कलन गरिरहन्छन्। बुद्ध भन्नुहुन्छ, सुत्नु भनेको यी इन्द्रियहरूलाई घर फर्काउनु हो। तर आज हामी के गर्छौँ? सुत्ने बेलामा पनि मोबाइलको स्क्रिन हेरेर आँखालाई थकाउँछौँ। नराम्रा समाचार वा उत्तेजक भिडियो हेरेर कान र मस्तिष्कलाई अशान्त बनाउँछौँ। सुत्नु अघि प्रत्याहारको अभ्यास गर्नुपर्छ, अर्थात् आफ्ना इन्द्रियहरूलाई बाहिरी संसारबाट खुम्च्याएर भित्रतर्फ मोड्नु। सुत्नुभन्दा 1 घन्टा अगाडि नै डिजिटल दुनियाँबाट टाढा रहनुहोस्। अँध्यारो वा मधुरो प्रकाशमा बस्नुहोस्। यसले मस्तिष्कलाई सङ्केत दिन्छ कि अब विश्रामको समय भयो। भगवान बुद्ध कसरी सुत्नुहुन्थ्यो? यसलाई सिंहशयन भनिन्छ। उहाँ दाहिने कोल्टे फेरेर एउटा खुट्टामाथि अर्को खुट्टा राखेर र दाहिने हातलाई गालामुनि राखेर सुत्नुहुन्थ्यो। यो मुद्राले शरीरमा श्वासको प्रवाहलाई सन्तुलित बनाउँछ। दाहिनेपट्टि फर्केर सुत्दा हाम्रो बायाँ नाकको प्वाल सक्रिय हुन्छ, जसले शरीरलाई शीतलता र मनलाई शान्ति प्रदान गर्छ। यो केवल एउटा सुत्ने तरिका मात्र होइन, यो शरीर र ब्रह्माण्डको ऊर्जासँग एकाकार हुने एउटा विज्ञान हो। आफैलाई सोध्नुहोस्, तपाईँले पछिल्लो पटक कहिले आफ्नो ओछ्यानलाई युद्धभूमि बनाउनुको सट्टा शान्तिभूमि बनाउनु भएको थियो? हामी ओछ्यानमा गएपछि दिनभरिका हार जितको हिसाब गर्छौँ। तर बुद्ध भन्नुहुन्छ, विगत त एउटा सपना हो जो बितिसक्यो, भविष्य एउटा कल्पना हो जो आएकै छैन, केवल वर्तमान नै सत्य हो। यदि तपाईँ यो वर्तमान क्षणमा आफ्नो ओछ्यानको न्यानोपनमा, आफ्नो शान्त श्वास र यो शान्त वातावरणमा आफूलाई समर्पित गर्न सक्नुहुन्छ भने निद्रा तपाईँलाई खोज्दै आउनेछ। निद्रा एउटा यस्तो दुलही हो जसलाई जति जबरजस्ती पक्राउन खोज्नुहुन्छ उति नै टाढा भाग्छिन्। यसलाई त केवल प्रेम र शान्तिले मात्र स्वागत गर्न सकिन्छ। भगवान बुद्धले निद्रालाई सानो मृत्यु र मृत्युलाई ठुलो निद्रा भन्नुभएको छ। यो सुन्दा सुरुमा डरलाग्दो लाग्न सक्छ, तर यसको पछाडि एउटा गहिरो शान्ति लुकेको छ। बुद्ध भन्नुहुन्छ, जसले आजको दिनलाई पूर्ण रूपमा जिएर सिद्ध्यायो उसलाई सुत्न डर लाग्दैन। हामीलाई निद्रा किन पर्दैन? किनकि हामीलाई लाग्छ धेरै कामहरू अधुरा छन्, धेरै कुरा भन्न बाँकी छ र धेरै पाउन बाँकी छ। हामी जीवनलाई मुठीमा कस्न खोज्छौँ, तर जीवन त बालुवा जस्तै हो, जति कसे पनि फुत्किरहन्छ।
आजको यो भागदौडपूर्ण संसारमा हामी सुत्ने बेलामा पनि भोलिको चिन्ताले बाँधिएका हुन्छौँ। हरेक रात ओछ्यानमा पल्टिएपछि यो सोच्नुहोस्, आजको लागि मेरो भूमिका सकियो। मैले जे गरेँ त्यो मेरो उत्तम प्रयास थियो। अब म यो शरीर र मनलाई प्रकृतिको जिम्मा लगाउँछु। जब तपाईँ आफूलाई पूर्ण रूपमा प्रकृति वा शून्यतामा सुम्पिदिनुहुन्छ, तब तपाईँको अहङ्कार पग्लिन्छ र जहाँ अहङ्कार हुँदैन त्यहाँ तनाव टिक्न सक्दैन। गहिरो निन्द्राको रहस्य नै छोड्नुमा छ, समात्नुमा होइन। बुद्धले आफ्ना शिष्यहरूलाई राति सुत्नुअघि एउटा अभ्यास गर्न लगाउनुहुन्थ्यो। यसलाई चित्तको समीक्षा भनिन्छ। आँखा चिम्लनुहोस् र दिनभरिका घटनाहरूलाई एउटा तटस्थ दर्शक बनेर हेर्नुहोस्। कसैले तपाईँलाई गाली गर्यो? ठिक छ, त्यो उसको स्वभाव थियो। तपाईँबाट केही गल्ती भयो? ठिक छ, तपाईँले त्यसबाट पाठ सिक्नुभयो। कसैलाई मद्दत गर्नुभयो? राम्रो भयो। यो समीक्षा गर्दा न त खुसी हुनुहोस् न त दुखी। घटनाहरूलाई एउटा फिल्म जस्तै चल्न दिनुहोस् र अन्त्यमा भन्नुहोस्, यो सबै बितिसक्यो, अब म यी सबैबाट मुक्त छु। यो अभ्यासले तपाईँको अचेतन मनमा दिनभरि जम्मा भएका फोहोरहरूलाई सफा गरिदिन्छ। सफा मनमा नै गहिरो निन्द्राको फुल फुल्छ। गहिरो निन्द्रा भनेको के हो? यो एउटा यस्तो अवस्था हो जहाँ न तपाईँको नाम हुन्छ, न पद, न जात। गहिरो निन्द्रामा तपाईँ राजा हुनुहोस् वा भिखारी, दुवै समान हुन्छन्। बुद्ध भन्नुहुन्छ, हामी हरेक रात त्यही शून्यतामा जान्छौँ जहाँबाट हामी आएका हौँ। यदि तपाईँ सुत्नु अघि नै म कोही पनि होइन भन्ने भावमा रहन सक्नुभयो भने तपाईँलाई निन्द्रा पर्न समय लाग्दैन। तपाईँको ओछ्यान एउटा मन्दिर बन्नेछ र निन्द्रा एउटा ध्यान। साथीहरू, एकपटक कल्पना गर्नुहोस्, तपाईँको मन एउटा तलाब जस्तै हो। जबसम्म यसमा विचारका ढुङ्गाहरू हान्नुहुन्छ तबसम्म पानी धमिलो रहन्छ। साथीहरू, एकपटक कल्पना गर्नुहोस्, तपाईँको मन एउटा तलाउ जस्तै हो। जबसम्म यसमा विचारका ढुङ्गाहरू हान्नुहुन्छ तबसम्म पानी धमिलो रहन्छ र छालहरू उठिरहन्छन्। तर जब तपाईँ ढुङ्गा हान्न छोड्नुहुन्छ, पानी बिस्तारै स्थिर हुन्छ र तलाउको फेदमा भएको सत्य देखिन थाल्छ। निन्द्रा पनि त्यस्तै हो। यो कुनै प्रयासले आउने चिज होइन। यो त प्रयासहरूको अन्त्य भएपछि आउने उपहार हो। बुद्धले देखाउनु भएको यो मार्गमा कुनै औषधि चाहिँदैन, कुनै खर्च लाग्दैन। बुद्ध भन्नुहुन्थ्यो, हाम्रो जीवन नै एउटा सपना हो। जब हामी गहिरो निन्द्रामा हुन्छौँ, हामीलाई बाहिरी संसारको ज्ञान हुँदैन। जब हामी सपनामा हुन्छौँ, हामीलाई ओछ्यानको ज्ञान हुँदैन। र जब हामी बिउजन्छौँ तब मात्र थाहा हुन्छ ती सबै त केवल मनका तरङ्गहरू थिए। गहिरो निन्द्राको लागि एउटा अचुक उपाय हो सपनाको साक्षी बन्नु। सुत्नु अघि आफैलाई भन्नुहोस्, म यो शरीर होइन, म यी विचारहरू पनि होइन, म त केवल यी सबैलाई हेर्ने एउटा चेतना हुँ। जब तपाईँ आफूलाई विचारहरूबाट अलग गर्नुहुन्छ, मस्तिष्कको भार कम हुन्छ र तपाईँ एउटा यस्तो गहिराईमा पुग्नुहुन्छ जहाँ सपनाहरूले पनि तपाईँलाई छुन सक्दैनन्। बुद्धत्वको अर्थ नै यही हो, निन्द्रामा पनि जागृत रहनु र संसारमा रहेर पनि यसबाट मुक्त हुनु। आदरणीय श्रोताहरू, आजको यो यात्रामा हामीले भगवान बुद्धका आँखाबाट निन्द्रालाई हेर्ने प्रयास गर्यौँ। निन्द्रा कुनै विलासिता होइन, यो तपाईँको जन्मसिद्ध अधिकार हो। तर यो अधिकार पाउनका लागि तपाईँले आफ्नै मनसँगको युद्ध रोक्नुपर्छ। आजको रात जब तपाईँ ओछ्यानमा जानुहुन्छ तब यो अडियोमा भनिएका कुराहरूलाई स्मरण गर्नुहोस्। आफ्ना दुवै आँखालाई प्रेमपूर्वक बन्द गर्नुहोस्। आफ्नो श्वासलाई एउटा मिल्ने साथी जस्तै महसुस गर्नुहोस् र यो सारा संसारलाई क्षमा गरिदिनुहोस्। याद राख्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। यो ब्रह्माण्डको शान्ति तपाईँ भित्रै छ। भगवान बुद्ध कतै बाहिर हुनुहुन्न, उहाँ तपाईँकै शान्त मनको अर्को नाम हो। आजको रात कुनै चिन्तालाई आफ्नो सिरानी नबनाउनुहोस्। केवल शान्ति, केवल मौन र केवल विश्रामलाई अँगाल्नुहोस्। भगवान बुद्धको त्यो शान्त मुस्कानलाई मनमा राखेर बिस्तारै निन्द्राको त्यो गहिरो सागरमा डुब्नुहोस्, जहाँ कुनै दुःख छैन, कुनै पीडा छैन, मात्र परमानन्द छ। तपाईँको रात शुभ होस्। तपाईँको निन्द्रा भगवान बुद्धको जस्तै गहिरो होस्। भवतु सब मङ्गलम, सबैको कल्याण होस्। साथीहरू, आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईँलाई आजको यो प्रस्तुति राम्रो लाग्यो भने कृपया आफ्नो परिवार तथा साथीभाइसँग साझा गर्न नभुल्नुहोला।
र यदि तपाई अझै पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको दिन शुभ होस् र खुसीले तपाईको जीवन भरियोस्। धन्यवाद।